अहिले हालै चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 65 वर्षभन्दा लामो समयदेखि नेपाललाई नेपालको भौतिक विकासमा चाहे शिक्षा, स्वास्थ्य, यातायात लगायत विभिन्न क्षेत्रमा महत्त्वपूर्ण अनुदान उपलब्ध गराइरहेको, सहयोग जुटाइरहेको र अमेरिकाको खिलाफमा जसरी उहाँले सार्वजनिक रूपमा धारणा राख्नुभएको छ त्यो गलत छ। र नेपालले आफ्नो राष्ट्रिय स्वार्थका लागि पनि, जनताको हितका लागि पनि जुन मुलुकले चाहिँ नि हाम्रो मुलुकका प्रति सद्भाव जनाउँछ र यहाँको विकासका लागि सहयोग जुटाउँछ, सहयोग पुर्याउँछ, त्यो मुलुकसँग चाहिँ हाम्रो सम्बन्ध निरन्तर रूपमा राम्रो रहनु पर्दछ भन्ने हाम्रो पार्टीको चाहिँ ठहर रहेको छ। त्यसकारणले अब नेपालसँग खासै चाहिँ नि सरोकार र सान्निध्यता पनि नरहेको, धेरै ठुला चाहिँ नि सङ्गत र सम्बन्ध पनि नरहेको मुलुकका कारणले चाहिँ नि अमेरिका जस्तो पुरानो नेपालको मित्र शक्तिसँग सम्बन्धलाई चाहिँ नि बिगार्न खोज्नु यो दुर्भाग्यपूर्ण हो र नेपाली कांग्रेसले यतापट्टि आफ्नो धारणा राखेको छ र यो गलत धारणालाई सत्तासीन पार्टी र सरकारले चाहिँ नि यसरी व्यक्त गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको धारणा रहेको छ। र यो संसदीय दलको आजको बैठकले पास गरेको छ। त्यो लिखित निर्णय पनि तपाईँहरूका आउँछ, हाम्रो लिखित प्रेस विज्ञप्ति पनि। र आजको सदनलाई चाहिँ हामीले अब हाम्रो सङ्घर्षको स्वरूपहरूलाई बदल्दै कतिपय मुद्दा चाहिँ नि हाम्रो सडकमा र जनताको बिचमा जान्छ। भोलि 21 गते अब नेपाली कांग्रेसले अहिलेको सरकारको गैर जिम्मेवारी खालका क्रियाकलापहरू, शान्ति सुरक्षाको प्रत्याभूति दिन सकेका छैन, दिनानुदिन चाहिँ मूल्यवृद्धि भइरहेको छ, मूल्यवृद्धिको कारणले जनता चाहिँ आहत छन् र जनताको घर आँगनमै चाहिँ तपाईँलाई सिंहदरबार पुर्याउँछु भन्ने हामी सबै कमिटमेन्ट हो। र अहिले सङ्घीय सरकारले प्रदेश र चाहिँ स्थानीय सरकारलाई पनि अधिकार दिएका छैन। आफ्नै पार्टीका प्रदेश सरकार पनि केन्द्रीय सरकारसँग चाहिँ अहिले मतान्तर र मुठभेडको स्थितिमा छन्। त्यसले गर्दा जुन ढङ्गले मुलुकलाई शान्तिपूर्ण रूपमा अगाडि बढाउनु पर्ने हो त्यसमा सरकार चाहिँ असफल भइरहेको छ र त्यसमा नेपाली कांग्रेसले आफ्ना पार्टीका कार्यकर्ता र जनतालाई सङ्गठित गरेर अब एक हिसाबले चाहिँ नि सरकारको विरुद्धमा नेपाली कांग्रेसले लागिरहेको छ र सदनको हकमा हामीले आफ्ना कुराहरू सदनमा राख्छौँ र जनतालाई हामी सम्प्रेषित गर्छौँ। सरकारले चाहिँ नि सच्चियोस् र सभामुख पनि सच्चिनुहोस्। सदन सञ्चालन गर्ने क्रममा सभामुख पनि सच्चिनु जरुरी छ र उहाँले पनि प्रतिपक्ष र सत्तापक्षलाई मिलाएर लिएर जाने हो र सभामुख चाहिँ नि कुनै सत्तापक्षको चाहिँ नि सदस्य जस्तो जुन खालको व्यवहारहरू पूर्ववर्ती संसदको मिटिङहरूमा देखाउनु भयो र सार्वजनिक रूपमा अभिव्यक्ति पनि उहाँको आइरहेको छ, त्यसमा पनि हाम्रो चाहिँ गम्भीर चाहिँ नि ध्यानाकर्षण भएको छ र सभामुखले आफूलाई पनि करेक्सन गर्नु जरुरी छ र सरकारले पनि आफूलाई चाहिँ सच्याउनु करेक्सन गर्नु जरुरी छ। त्यसका लागि हामी निरन्तर चाहिँ सदनभित्र पनि प्रयत्न गर्छौँ। अब हामीले बोल्छौँ, अब त्यसमा सरकारले आफूले अहिले कतिपय निर्णयहरू सच्याउने, सुध्रिने, सभामुखजीले पनि आफ्नो शैली, स्वरूप र उहाँको चाहिँ व्यवहार सच्याउनु भयो भने सदन अगाडि बढ्छ।